बर्दघाट खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले 25औं राष्टिय सरसफाई सप्ताह 2081 विविध कार्यक्रम गरी मनाएको छ। संस्थाले 23 गते कार्यालय परिसरमा वृक्षारोपण गरेको छ। त्यस्तै 25 गते दुर्गा मन्दिर परिसर र शीतल पार्कमा वृक्षारोपण गरेको छ। 26 गते राजमार्गदेखि फोहोर सङ्कलन केन्द्रसम्म जाने बाटो सरसफाई बर्दघाट बजार विकास समितिको सहकार्यमा गरेको छ। त्यस्तै बर्दघाट नगरपालिका वडा नम्बर 4 भित्र रहेका टोल विकास संस्था, आमा समूह तथा स्वयंसेविकाहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। त्यस्तै संस्थाले समापन कार्य भने स्थानीय सरकार बर्दघाट नगरपालिका भित्र रहेका खानेपानी तथा सरसफाई संस्था, बजार विकास समिति लगायतका सङ्घ संस्थाहरूसँग खानेपानी तथा फोहोर मैला व्यवस्थापनका विषयमा अन्तर्क्रिया कार्यक्रम गरेको छ। समापन कार्यक्रमलाई सम्बोधन गर्दै लुम्बिनी प्रदेश कृषि वन तथा वातावरण समितिका सभापति विश्वप्रेम पाठकले लुम्बिनी प्रदेशमा 80% धारा जडान गरिएको भए पनि 7.6% धारामा मात्र शुद्ध खानेपानी पुर्याउन सफल भएको बताउँदै शुद्ध खानेपानी उपलब्ध गराउन चुनौती रहेको बताए।
प्रदेशमा 80-85% खानेपानीका धाराहरू पुगे पनि मात्रै 7.6% मात्रै शुद्ध पानी छ। हामीले शुद्ध पानी नखुवाएसम्म 2030 सम्म हामीले अन्तर्राष्ट्रिय हिसाबमै सिग्नेचर गरिरहेको छ हाम्रो देशले। दिगो विकासका लक्ष्यमध्ये हामी खानेपानी 2030 सम्म अल्प विकसित मुलुकबाट विकासोन्मुख मुलुकमा दर्ज हुने दिन 2030 मा हामी शुद्ध खानेपानी पुर्याउँछौँ भनेर हामी सिग्नेचर गरिसकेको छ हाम्रो देशले। त्यसकारण अबका 6 वर्षमा सबै ठाउँमा शुद्ध खानेपानी मात्रै एउटा खानेपानी धारा मात्र नभएर शुद्ध खानेपानीको रूपमा त्यो घरमा पुर्याउनुपर्छ भन्ने मान्यता प्रदेश सरकारको, सङ्घीय सरकारको, स्थानीय सरकारको रहेको हुँदा हामीले त्यही अनुसार सबै सरकारवालाले त्यही अनुसार काम गर्नुपर्ने कुरा पनि रहन्छ। र अब वातावरण दिवसको उपलक्ष्यमा हामी सम्झँदै गर्दा साँच्चीकै खानेपानी र जङ्गलको अन्योन्याश्रित सम्बन्ध छ। जङ्गल नभएसम्म खानेपानी सम्भावना देखिँदैन। तर अहिले त सतह मुनिको पानीबाट हामी एकछिन रमाइरहेका छौँ। अहिले इन्डियाका धेरै ठाउँहरूमा हामी सुनिरहेका छौँ, सतह मुनिको पानी बन्द भइसक्यो, ह्यान्डपाइपहरू आउन सुकिसके। अब त्यो समस्या हाम्रो देशमा पनि करिब करिब केही वर्षपछि आउन सक्ने हुनाले हामी आजैदेखि त्यस्ता कुराहरूमा सचेत रहनुपर्छ। मलाई यो सबै सचेत समुदाय छ, यहाँहरू सबैले बुझ्नु भएको छ। हामी दूरगामी खालको कार्यक्रम बनाएर यसलाई यो मूल बचाउनका लागि कसरी यो मूलको संरक्षण हुन्छ, मूलको मात्रा बढ्दै जान्छ, यस विषयमा लाग्नका लागि पनि त हामी वृक्षारोपण, जङ्गललाई हामी बचाउनुपर्छ।
कार्यक्रमलाई सम्बोधन गर्दै बर्दघाट नगरपालिकाका उपप्रमुख रुद्र प्रकाश उपाध्यायले वातावरण जोगाउन गरिएका वृक्षारोपण उचित संरक्षण नहुँदा नाममात्रको भएको बताए।
वृक्षारोपणको कुरा गरिरहेको छ, फलफुल रोपणको कुरा गरिरहेको छ, त यो तर त्यसको संरक्षणको एउटा निश्चितता चाहिँ, सुनिश्चितता चाहिँ हुन जरुरी रहेछ। हामीले गत वर्ष 5000 वृक्षारोपण रोप्यौँ फलफुलका संसारकोट वन समितिको कार्यक्षेत्रभित्र, तर त्यो संरक्षणको हिसाबले सबै संरक्षित भएनन्। त्यो सामुदायिक वनले त्यसको अपनत्व लिएन, नलिएको कारणले वन त्यो सबै सुरक्षित भएन। बिरुवा आफैमा जति सुरक्षित हुन सक्यो उनले, त्यो बाहेक अरू हामीले सुरक्षाको योजना बनाउन सकेनौँ। यो वर्ष त्यो सुरक्षा रणनीति सहित वृक्षारोपण गर्नुपर्छ भन्ने गरी हामी लागेका छौँ। यो वर्ष भनेको यो आउने आर्थिक वर्षमा अब नयाँ सुरु।
त्यस्तै खानेपानी संस्थाका सल्लाहकार तथा बर्दघाट नगरपालिका वडा नम्बर 4 का पूर्व अध्यक्ष रविन्द्र विक्रम हमालले वातावरण प्रदूषणमा प्रमुख भूमिका खेलेको फोहोर मैला व्यवस्थापन थप चुनौती बन्दै गएको बताए।
यो डम्पिङ साइटमा फोहोरो सङ्कलन गर्ने र स्थानान्तरण गर्ने, खालि ठाउँ मात्रै परिवर्तन गर्ने कुराले पूर्ण सफाइ हुँदैन। पूर्ण सफाइका लागि यो फोहोरोलाई विविधीकरण गर्ने, सेग्रिगेसन गर्ने र त्यसलाई पूर्ण रूपमै व्यवस्था गर्न देशमा कस्ता मोडेलहरू चलेका छन् ती अध्ययन गरेर छिटै नै एउटा प्रविधिलाई पनि अझ अपग्रेड गरेर यसलाई व्यवस्थित गर्नुपर्ने देखिएको छ। यो छिटै नै गरियोस् भनेर मैले सम्बन्धित निकायहरूको ध्यान आकर्षण गर्न चाहन्छु, सबैलाई आग्रह गर्न चाहन्छु। किनभने जसरी हामीले केही दशक अगाडि सहरमा खुल्ला दिशामुक्त थियो, सडकैभरि दिशाहरूको फोहोर रहन्थ्यो, त्यसलाई हामीले प्रयत्न गऱ्यौँ, खुल्ला दिशामुक्त बनायौँ, चर्पीहरूको पर्याप्त वातावरण बनायौँ र अहिले सहर खुल्ला दिशा मुक्तै भएको छ, लगभग शून्य प्राय छ भन्न सकिन्छ। त्यस्तै यो फोहोरलाई पनि अझै व्यवस्थित गरेर फोहोरलाई मोहर बनाउने, यसलाई चाहिँ सबैलाई व्यवस्थित गर्ने र दुर्गन्ध पनि नहुने वातावरण चाहिँ छिटै बनाउनु पर्छ।
साप्ताहिक रूपमा मनाइएको कार्यक्रमको समापन कार्यक्रममा संस्थाले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई सम्मान गरेको थियो।